हेलो नमस्ते गाइस सबैजनालाई। आज चाहिँ हामी रेसिपी प्लस मुकबाङ गर्न जाँदैछौँ बुढा र बुढी। अनि आज चाहिँ हामी चाउमिन, स्पाइसी चाउमिन नुडल्स होइन, चिकन है, फेरि त्यो पनि बुढीलाई चिकन मनपर्छ, त्यसको बनाउने तरिकादेखि सबै हामीलाई देखाउन जाँदैछौँ।
हजुर।
त्यस प्लस ससेज पनि हामीले देखाउन जाँदैछौँ है, ससेज र चाउमिनको रेसिपी है त। सबैभन्दा पहिला हामी यो भाँडा तताउँछौँ। भाँडा तातिसकेको छ है। यसमा यो ससेज फ्राई गर्नको लागि यसमा अब तेल हाल्छौँ है हामी। तेल अब तेल तातिसकेको छ। अब यो खास यो ससेज आइसै आइस छ, यो अलिकति तताउन पुगेको थिएन, त्यही पनि म फ्राई गर्न जाँदैछु। ल अब हामी चाउमिन बनाउनुतिर लाग्छौँ। हाम्रो घरमा बनाउने लोकल चाउमिन। ल कराईमा तेल तातिसक्यो, लसुन हाल्छौँ, थोरै जिरा, चिकन हाल्छौँ है। अब मासु मजाले फ्राई भइसक्यो होइन। अब त्यसपछि प्याज हाल्छौँ। प्याज हालेपछि थोरै नुन, यो चाहिँ यो प्याजलाई गलाउँछ नि त, धेरै नहाल्नु, थोरै थोरै बेसार। त्यसपछि अब गाजर, सबै आइटम हाल्ने। अब गोलभेडा, त्यसपछि यो बन्दा, भेज चाहिँ धेरै खानुपर्छ है यो चाहिँ। ल अब यति भइसकेपछि लास्टमा हामी चाउमिन हाल्छौँ है त। ल चाउमिन चाहिँ यति धेरै छ हामी यति भइसकेपछि अब यसलाई मरमसलाहरू हाल्छौँ है त। पहिला नुन, अलिकति चिकन मसला र हाम्रो लोकल मसला, लङ सुकुमेलको धुलो, सोया सस। ल।
फाइनली चाउमिन पनि रेडी भयो है त। ल यत्रो चाउमिन बुढाबुढीले आज सकाउनु पर्छ। हेलो नमस्ते सबैजनालाई, कान्छा कान्छीको इटिङ च्यानलमा स्वागत छ।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई।
आज चाहिँ हाम्रो रेसिपी प्लस मुकबाङ हो। सबै मेरो विचारमा राम्रै बने जस्तो लाग्छ। बुढीलाई कस्तो लाग्छ?
हेर्दै मगमग बनाएर
हो ल, आज चाहिँ हाम्रो यो बुढाबुढीको छुट्टै छुट्टै छ। यहाँ चिकन मोमो एक प्लेट, चाउमिन, ससेज चार चारवटा छ। अब खास च्यालेन्ज गरौँ भनेको थियो, अब बुढीले होइन बुढी च्यालेन्ज नगरौँ भने भएर सो क्याजुअल हामी यसरी खान्छौँ है होइन बुढी। अनि ल सबै यही छ। अनि हाम्रो लास्टमा यो लिची जुस छ, पुन्डे लिची जुस।
ल
ल हामी अब सुरुवात गरेँ है त।
ढिलो नगरिकन सुरुवात गरिहालौँ।
ओके छ त। ल
पहिला लिची जुस हाल्नु पऱ्यो कि कति साह्रो
है
कति साह्रो फुट्ने।
बल छैन के गर्नु, त्यही भएर यस्तो यस्तो खुवाउनुपर्छ बुढीलाई। म चाहिँ बोतलमै खान्छु। ल चियर्स हानौँ नि त। ल चियर्स। फ्लेभर मात्र लिचीको हो, चिनी नै चिनी हो यसमा।
दामी रहेछ।
ल हातैले है, आजै भगवान्ले दिएको छ हात, यसले नै स्वाद स्वाद है त।
ल सुरुवात,
ल बुढी,
ल खाए है।
ल चिकन चाउमिन आफै बनाएको खाएँ त। पिरो अचार हालेको थियो, पिरो रहेछ। रायोको साग पनि हालेको थियो, मिठो भएछ। चिकन दामी। म त अब होटल खोलेर बस्नु पर्ला जस्तो है।
हस्, म भाँडा मोल्न बस्छु ल।
तिमी साउनी भएर बस्ने हिसाब गरेर हुँदैन?
हो हस्। दामी।
दामी।
आज चाहिँ कति बाहिरबाट ल्याउनु भनेर आज चाहिँ उहाँले सबै बनाउनु भयो। Thank you बुढो,
welcome.
त्यो मिठो बनाउनु भयो।
मिठो। मुखभरि घाउै घाउ आएको छ मेरो, त्यही पनि पिरो गुलियो सबै झैँ।
भोलि निको हुन्छ।
ससेज पनि खाँदै गरौँ है।
पापड गाइस। मोमो खायो बुढी।
हजुर मामा मामा त
मोमोलाई यसरी राखेर खायो भने दामी।
मिठो। पिरो गरिमको पसिनाले।
चाउमिन त खतरा, यतिको त हेर्नु बर्गर हाउसमा गए पनि भेटाउँदैन, बर्गर हाउसमा गए पनि होइन भने त दामी। आजको चाउमिन चाहिँ एकदम।
यो मोमो चाहिँ अलिक सेलाएछ गाइज, त्यही भएर खासै स्वाद चाहिँ आएको छैन, त्यही भएर बुढीले खान सकेन अरे। मलाई पनि लगभग पुगिसक्यो। यस्तो सबै चिज खानुपर्छ, खाना जबरजस्ती खानुपर्छ भन्ने छैन, आफूले जति खानु भयो त्यति खाने त हो नि। यो मोमो चाहिँ अलिक चिसै भएको छ कि, त्यही भएर। मलाई त कति घाँस खाएको भन्छ होला है मान्छेहरूले। दामी गाइज।
मेरो भाग मैले बल्ल तल्ल सकायो। बुढीले चाहिँ अब त्यो मोमो चिसो भएर खान सकेन। अब पेट पनि सानो छ, थोरै खान्छ, हेर्नुहोस् त टन्न खाए पो ज्यान लाग्छ होइन।
खाए त यति मिठो मोमो चाउमिन।
ल ठिकै छ गाइज, यस्तो हो, यस्तै हो, बुढाबुढी रमाइलो गरिन्छ, हजुरहरूलाई इन्टरटेनमेन्ट दिइन्छ। आशा गर्दछु हजुरहरूलाई हाम्रो यो भिडियो हेरेर राम्रो लाग्यो होला, रमाइलो गरिदिनु भयो होला। त्यसैले धेरै धेरै माया दिनु, सपोर्ट गर्नु हामीलाई, होइन बुढी?
हजुर।
हजुरहरूको सपोर्ट बिना हामी केही पनि होइन है त, माया गरिदिनु होला। ल आजलाई यति नै। Thanks so much for watching. Video अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई, नमस्ते, लासो फ्याफुल।